हेलो एभ्रिवान, इन्सुरेन्स कम्पनीको तपाईँलाई अर्को पार्टमा स्वागत छ। हामीले योभन्दा अगाडि के के पढिसक्यौँ त भन्दै गर्दाखेरि हामीले इन्सुरेन्स कम्पनीको मिनिङ पढिसक्यौँ, टाइप्स पढिसक्यौँ हो, अनि रिइन्सुरेन्स फाइनेन्सियल स्टेटमेन्टमा यो के के हो भनेर बुझिसक्यौँ। यो ब्यालेन्स सिट एसओपिएल त हामीले अगाडि नै पढिसकिहाल्यौँ, रेभेन्यू एकाउन्ट भनेको के हो बुझिसक्यौँ र हामीले इन्सुरेन्स प्रिमियम कसरी निकाल्ने र क्लेम पेड कसरी निकाल्ने भनेर हामीले पढिसक्यौँ। अब हामी आज पढौँ इन्कम फ्रम इन्भेस्टमेन्ट, लोन्स र अदर र बाँकी कुराहरू पढौँ। भनेपछि इन्सुरेन्स कम्पनीले कुनै पनि इन्सुरेन्स कम्पनी छ हो, इन्सुरेन्स कम्पनी छ। अब इन्सुरेन्स कम्पनीले यसो सोचौँ त, जस्तै हामीले दिएको प्रिमियमबाट मात्रै उसको बिजनेस चल्छ होला त? चल्दैन नि त पक्कै। जस्तै प्रिमियम लगेर चाहिँ एकदमै घरमा थुपारेर टक्क एकदम बोरामा ल मेरो त इन्सुरेन्स एकदम कम्पनी लास्ट चल्यो, अब प्रिमियम लास्टै आयो, यसलाई धोक्रामा राख्छु भनेर भयो त? भएन नि त। भनिसकेपछि के हुन पर्यो त? यसले त इन्भेस्ट गरेको होला हो, यसको इन्भेस्ट गरे होला। भनिसकेपछि income from investment, loan and others, हामी आज यही पढ्छौँ। अब यसमा जस्तै इन्भेस्ट गर्नको लागि सोर्स के होला त? अघि नै भनिसकिहालेँ, जस्तै सोर्स अफ इन्भेस्टमेन्ट के हुनसक्छ त? सोर्स अफ इन्भेस्टमेन्ट भनेको जस्तै एउटा भनेको के हो, उसको आफ्नै ओपनिङ नेटवर्क हुन्छ हो, उसले बिजनेस सुरु गर्दै गर्दाखेरि नै उसले आफ्नो ओपनिङ नेटवर्क राखेको हुन्छ, त्यो कहाँ हुन्छ? एसओपिएलमा हुन्छ। अर्को भनेको के हो त? प्रिमियम भयो, जस्तै net amount from direct business, direct बिजनेसबाट आएको जुन प्रिमियमहरू हुन्छ हो त्यो प्रिमियमहरू हुने भयो हो, करेन्ट इयरको भयो, करेन्ट इयर्सको भयो अथवा मल्टिपल रेभेन्यू एकाउन्टहरूबाट आएको हुन्छ हो, त्यो भनेको चाहिँ यसको सोर्स भयो इन्भेस्टमेन्ट गर्नको लागि। भनिसकेपछि अब सोर्स त भयो, अनि इन्कम चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट के केबाट आएको हुनसक्छ त? इन्कम के केबाट आउँछ होला त? एउटा भयो यही इन्भेस्ट गरेर जुन आएको पैसाहरू हुन्छ त्यसलाई डिफ्रेन्ट ठाउँमा इन्भेस्ट गरेर इन्भेस्टमेन्ट इन्कम भयो, इन्भेस्टमेन्ट इन्कम, अनि त्यसैलाई बेचेर प्रोफिट भयो भने profit on sale of investment. अर्को हुने भयो इन्ट्रेस्ट, लोनहरू दिएको छ भने इन्ट्रेस्ट हुने भयो, interest on loan except loan फेरि कसलाई कसको चाहिँ होइन, against policy, specially life insurance बिजनेसको जुन लाइफ इन्सुरेन्स बिजनेसमा जुन एग्नेस्ट पोलिसीहरू दिएको त्यो लोनभन्दा बाहेकको अरू लोनको इन्ट्रेस्ट भयो। अरू भनेको के हुनसक्छ त? रेन्टल इन्कम हुन सक्ने भयो, रेन्टल इन्कम हुन सक्ने भयो। अर्को हुन सक्ने भयो जस्तै कुनै पनि फिक्स एसेट्सहरू बेच्यो भने त्यसमा पनि प्रोफिट हुन सक्ने भयो, profit on sale of fix assets अथवा इन्भेस्टमेन्ट प्रोपर्टी। इन्भेस्टमेन्ट जस्तै कुनै चाहिँ घर किनेको थियो अरे इन्भेस्ट गरेर चाहिँ, अनि त्यही घर चाहिँ बेच्यो भनिसकेपछि त्यो पनि इन्भेस्टमेन्ट प्रोपर्टी भयो, अनि त्यसलाई बेचिसकेपछि आएको जुन प्रोफिट छ त्यो पनि उसको के भयो त? इन्कम फ्रम इन्भेस्टमेन्ट भयो। अब यो इन्कम त आयो, अब यो आएको इन्कमलाई कसरी चाहिँ यो इन्कमलाई डिस्ट्रिब्युट गर्ने होला त भनिसकेपछि डिस्ट्रिब्युट पनि त गर्नु पर्यो। भनेपछि अब गरौँ distribution of income from investment. जस्तै यो इन्कम त आयो, इन्कम आएर मात्रै भएन नि त होइन, यो आएको इन्कमलाई कसरी म्यानेज गर्ने भन्ने नि त थाहा हुनु पऱ्यो नि त। भनेपछि यो आएको इन्कमलाई कसरी म्यानेज गर्ने होला ल, यो कसरी बाँड्ने होला त? यो जुन आएको उसको होल इन्कम छ, जुन पहिले कुल कति मलाई आम्दानी भयो भनेर पहिले सबै आम्दानी इन्कम निकालिसकेपछि चाहिँ त्यो आम्दानीलाई उसले लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स बिजनेसमा बाँड्न पर्ने हुन्छ। कसरी बाँड्ने होला त भने बाँड्नको लागि केही आधार त तय गर्नु पर्यो नि त। भनिसकेपछि हामीले के निकाल्छौँ त? वेट निकाल्छौँ। के हो? लाइफ इन्सुरेन्सको वेट कति छ र नन लाइफ इन्सुरेन्सको वेट कति छ भनेर त्यसरी वेट निकाल्छौँ। केमा? इच क्याटेगोरीमा, इच क्याटेगोरीको वेट निकाल्छौँ। त्यो वेट निकालिसकेपछि त्यो आम्दानीलाई चाहिँ हामीले के गर्छौँ त? डिस्ट्रिब्युट गरिदिन्छौँ। भनिसकेपछि कसरी गर्छौँ त डिस्ट्रिब्युट? जुन आएको इन्कम हुन्छ, income from investment for each category, यसलाई चाहिँ कसरी गर्छौँ त? वेट निकाल्छौँ हामी, weight of each category divide by total weight into जति इन्कम भएको थियो, इन्कम फ्रम इन्भेस्टमेन्ट। ल जस्तै यसलाई कसरी बाँड्ने भयो भने त इच क्याटेगोरीको वेट निकाल्ने भयौँ क्या हामीले। अनि वेट निकालिसकेपछि त्यसको जुन टोटल वेट हुन्छ त्यसको टोटल वेटले डिभाइड गरेर अनि इन्कम फ्रम इन्भेस्टमेन्ट डिभाइड गरेपछि त त्यसको कसरी डिस्ट्रिब्युट गर्ने आइ त हाल्यो। अब वेट चाहिँ कसरी क्यालकुलेट गरिन्छ होला त? वेट चाहिँ क्यालकुलेट गर्दै गर्दाखेरि इच एन्ड एभ्री क्याटेगोरीको बिजनेसको चाहिँ हामी इन्डिभिजुअली वेट क्यालकुलेट गर्छौँ हो। किन त? अनि त्यसलाई हामीले कहाँ लान्छौँ? Statement of profit and loss एकाउन्टमा। भनिसकेपछि टोटल वेट भनेको के हो? अब जस्तै यो each weight in each category यहीँ लेखिदिन्छु म। जस्तै यसमा weight is calculate individually for each and every category of business and for statement of profit and loss account है। ल भनिसकेपछि वेट चाहिँ हामीले कसरी क्यालकुलेट गर्छौँ त? ल अनि अर्को भनेको के हो त भने टोटल वेट। टोटल वेट भनेको के हो? कसरी निकाल्ने होला त total weight? Total weight is equal to weight for each category plus weight for statement of profit and loss account. ल भनेपछि वेट अफ एसओपिएल भनेको अब यो weight for statement of PL account त भन्यो, अब यो भनेको के हो त? वेट फर इच क्याटेगोरी भनेको त हामीले निकालिहाल्छौँ वेट फर इच क्याटेगोरी होइन, इन्डिभिजुअल अहिले हामी यहीँ निकालिहाल्छौँ। तर weight for statement of profit and loss भनेको के हो त भन्दा जुन हाम्रो वेट भनेको ओपनिङ हुन्छ, यसमा फेरि डिभाइड जस्तो देखिएला, ओपनिङ नेटवर्क जुन थियो हो त भनेको के हो त? वेट अफ एसओपिएल हो है। त्यो चाहिँ भन्नु पऱ्यो। ओपनिङ नेटवर्क भनेको के हो? वेट अफ एसओपिएल। भनिसकेपछि अब वेट त इच एन्ड इच क्याटेगोरीको वेट निकाल्नु पऱ्यो। कसरी निकाल्ने होला? Weight for category of business weight कसरी निकाल्ने होला? इच क्याटेगोरीको बिजनेसको वेट निकाल्नु पऱ्यो। ल भनिसकेपछि क्याटेगोरी भनेको के हो? लाइफ इन्सुरेन्स भयो, नन लाइफ इन्सुरेन्स भयो। भनेपछि हामी सुरुमा निकालौँ फर नन लाइफ इन्सुरेन्सको निकालिदिइहालौँ। Insurance business, non life insurance बिजनेसको वेट निकालिहालौँ। कसरी निकाल्ने होला त? अब हामीले इन्सुरेन्स वेट निकाल्ने भनेको मेन भनेको के हो त? हामीलाई आएको कुरा के हुन्छ त? Insurance, net insurance premium, premium आएको हुन्छ हामीलाई हो। मेन भनेकै के हो त? हाम्रो प्रिमियम हो होइन। ल प्रिमियमका आधारमा नेट प्रिमियम बाँडफाँड हुने हो। भनिसकेपछि सबभन्दा सुरुमा चाहिँ हामीलाई के हुने भयो त? जस्तै हामीले दिएको प्रिमियम हुन्छ हो त्यो प्रिमियमको अहिले हामीले एकैछिन पछि पढ्छौँ। प्रिमियमको हामीले सर्टेन पर्सेन्ट चाहिँ के गरेको हुन्छ त? रिस्कलाई मिटिगेट गर्नको लागि, रिस्कलाई घटाउनको लागि चाहिँ हामीले प्रोभिजन बनाएको हुन्छ हो, अनएक्सपायर रिस्क रिजर्भ भनेर। भनेपछि त्यसको कति छ भनेर लेख्नु पर्ने भयो। Opening provision for unexpired risk reserve URR यो हुन्छ। अनि यसमा चाहिँ जोड्दै जाने, जोड्ने र घटाउने आइटमहरू। अब claim liability outstanding opening Outstanding claim liability. अनि मेन भनेको नेट प्रिमियम भइहाल्यो, net insurance premium, net insurance premium. अब यसमा अरू के हुन सक्छ भन्दा कमिसनहरू हुन सक्यो, रिइन्सुरेन्स कमिसन रिसिभ्ड। अब रिइन्सुरेन्स कमिसन भनेको के हो? जस्तै रिइन्सुरेन्स कमिसन भनेको चाहिँ जस्तै कुनै पनि अघि मैले भने ए भन्ने बिजनेस छ, ए भन्ने इन्सुरेन्स छ, ए भन्ने इन्सुरेन्सले बी भन्ने अर्को आफ्नो म डी भन्ने मान्छेले प्रिमियम तिरेँ हो, प्रिमियम एलाई तिरेँ मैले, अनि एले चाहिँ आफ्नो रिस्क मिटिगेट गर्नको लागि बी भन्ने अर्को इन्सुरेन्समा चाहिँ आफ्नो इन्सुरेन्स गरेको हुन्छ हो। त्यो इन्सुरेन्स गरे बापत बीले चाहिँ के दिने भयो? बीले चाहिँ यसलाई एउटा सर्टेन पर्सेन्ट कमिसन दिने भयो हो। त्यही कमिसन भनेको चाहिँ के भयो त भन्दा कमिसन रिसिभ भयो। अनि अर्को भनेको के भयो त? अब यति भयो, यति नै हो इन्कम भनेको त। अब भनेपछि यसमा के घटाउने त? फेरि एजेन्ट कमिसन, हामीले पनि त कमिसन दिन पर्ने होला, एजेन्ट कमिसन लेस फेरि रिइन्सुरेन्समा हामीले पनि त गर्नु तिर्नु पर्यो होला, उसले दिए बापत फेरि हामीले राखेपछि त हामीले राखे बापत उसले देला, अथवा उसले दिएपछि त उसले फेरि क्लेम दियो भने त हो त क्लेम दिएको बापत त उसले हामीले पनि त दिन पर्ला। रिइन्सुरेन्स कमिसन पेड। अर्को भयो लास्टमा क्लेम पेमेन्ट, कति पेमेन्ट गऱ्यौँ त्यो पेमेन्ट। भनिसकेपछि यो गरिसकेपछि हाम्रो के आउने भयो त? वेट आउने भयो। Weight for each category of business. ल भनेपछि नन लाइफ इन्सुरेन्सको वेट हामीले कसरी निकाल्छौँ त भन्दा यसरी निकाल्छौँ नन लाइफ इन्सुरेन्स बिजनेसको। ल अब जाऊँ लाइफ इन्सुरेन्स बिजनेसमा। अब मैले यहाँ बुझाउनु पर्ने टर्म्सहरू छन्, म अहिले टर्म्सहरू फेरि बुझाउँछु। अनएक्सपायर्ड रिस्क रिजर्भ छ, अनि अरू पनि आउटस्ट्यान्डिङ क्लेम लायबिलिटी छ, यो टर्म्सहरू म बुझाउँछु फेरि, यहाँ हेर्नु होला, यहाँ आएको छ, यो यहाँ बुझ्नु भएको छैन भने म तलतिर टर्म्सहरू बुझाउँछु, तर यसैमा यहाँ बुझ्न सजिलो हुन्छ, त्यो भएर वेट के को निकालौँ, लाइफ इन्सुरेन्सको पनि निकालिदिइहालौँ, अनि एकैचोटि म टर्म्सहरूलाई भनिहाल्छु है। अब अर्को निकालौँ के को, लाइफ इन्सुरेन्स बिजनेसको weight for life insurance business, life insurance बिजनेसको निकालौँ। लाइफ इन्सुरेन्स बिजनेसको भयो। अब लाइफ इन्सुरेन्स बिजनेसमा के हुन्छ? लाइफ इन्सुरेन्स बिजनेसमा हरेक इन्सुरेन्स बिजनेसले कुनै पनि एउटा इन्सुरेन्स फन्ड भनेर छुट्टै बनाएको हुन्छ हो। लाइफ इन्सुरेन्स बिजनेसमा हरेक इन्सुरेन्स कम्पनीले एउटा छुट्टै लाइफ इन्सुरेन्स फन्ड भनेर उनीहरूको ल्याबिलिटीको इक्वल ल्याबिलिटीलाई चाहिँ मेन्टेन गर्नका लागि चाहिँ एउटा फन्ड बनाएको हुन्छ हो। ओपनिङ हो, त्यसकै अमाउन्ट लेख्नु पर्यो, opening life insurance fund, opening life insurance fund भयो। अब यसमा के गर्नु पर्यो त? यसको पनि ओपनिङ अनएक्सपायर्ड रिस्क रिजर्भ हुने भयो, त्यसलाई एड गर्न पर्यो। यसमा फेरि के एड गर्नु पर्यो? यसमा नि फेरि ओपनिङ आउटस्ट्यान्डिङ क्लेम लायबिलिटी होला, क्लेम लायबिलिटी एड गर्न पर्यो। मेन भनेकै के हो? Insurance, net insurance premium, net insurance premium add गर्नुपर्ने होला। अब अझ के एड गर्नुपर्ने होला? कमिसन एड गर्नु पर्यो होला, कमिसन रिसिभ गरेको एड गर्नु पर्यो होला। अनि फेरि लाइफ इन्सुरेन्स बिजनेसमा इन्ट्रेस्ट पनि हुन सक्ने भयो, लोन एग्नेस्ट पोलिसी, त्यही पोलिसी राखेर चाहिँ कुनै पनि लोन लिएको हुनसक्छ हो, त्यो लोनको चाहिँ लाइफ इन्सुरेन्स बिजनेसमा जस्तै कुनै पनि तपाईँले लाइफ इन्सुरेन्स बिजनेस गर्नुभएको छ भने हो त सर्टेन आउँछ नै त, ढुक्कै आउँछ नि त। जस्तै अन लाइफ इन्सुरेन्समा चाहिँ के हुन्छ, अब बाइक दुर्घटना हुन्छ हुँदैन भने जस्तो भयो नि त, त्यसमा त फिक्स आउँछ भन्ने भएन नि त। तर लाइफ इन्सुरेन्स बिजनेसमा तपाईँले इन्सुरेन्स गर्नुभएको छ भने त्यसको रिटर्न 100% आउँछ नि त। भनिसकेपछि 100% जहिले भनेको मतलब ढुक्कै आउँछ नि त। हो त्यस्तोमा चाहिँ कुनै पनि त्यो पोलिसी राखेर चाहिँ तपाईँले लोन पनि लिन सक्नुभयो नि त। भनिसकेपछि ब्याङ्कले लोन दिन सक्ने होला अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूले लोन दिन सक्ने भयो भने चाहिँ हो त लोनको पनि इन्ट्रेस्ट आउन सक्ने भयो अथवा यसैले पनि दिन सक्ने भयो हो। भनिसकेपछि हो त्यसको इन्ट्रेस्ट भयो। अब यसमा घटाउनु पर्यो के के, against commission agent less reinsurance commission paid, अर्को भयो क्लेम पेमेन्ट, अनि अर्को हुने भयो मेडिकल फी कहिलेकाहीँ। ल यो गरिसकेपछि यसमा नि के आउने भयो, weight for each category of life insurance business. ल लाइफ इन्सुरेन्स बिजनेसको नि हामीले वेट यसरी निकाल्ने भयो। यो दुइटालाई एकै ठाउँमा गर्नुको मतलब यो दुइटामा डिफ्रेन्स के के छ थाहा पाउनु पऱ्यो है हामीले। यसमा के के आउने भयो भनेर थाहा पाउनु पऱ्यो। भनिसकेपछि हामीले वेट पनि कसरी डिभाइड गर्ने भयौँ, नन लाइफ इन्सुरेन्समा यसरी, लाइफ इन्सुरेन्समा यसरी डिभाइड गर्ने भयौँ। अब यसमा के के टर्म्सहरू आएको छ त भन्दा unexpired risk reserve, outstanding claim liability, net insurance premium त हामीले निकालिसकिहाल्यौँ, रिइन्सुरेन्स कमिसन रिसिभ भनेर मैले भनिसकिहालेँ, इन्ट्रेस्ट अन लोनको पनि एगेन्स्ट पोलिसी भनेको त्यो लोनबाट आएको इन्ट्रेस्ट हुन्छ जुन हो त्यो भनिहालेँ मैले, कमिसनको कुरा नि भइहाल्यो है। भनिसकेपछि क्लेम पेमेन्ट पनि हामीले निकालिसकिहाल्यौँ। भनेपछि यहाँ बुझ्न बाँकी के छ त, तिनवटा कुरा भयो। लाइफ इन्सुरेन्समा हेर्दाखेरि insurance fund, unexpired risk reserve र आउटस्ट्यान्डिङ क्लेम लायबिलिटी। भनेपछि यो तिनटै कुरालाई अब बुझिहालौँ है त के हो भन्ने कुराहरू। अब जाऊँ सुरुमा के गऱ्यौँ, unexpired risk reserve URR, unexpired risk reserve. अब अनएक्सपायर्ड रिस्क रिजर्भ भनेको के हो त, जस्तै यी लेखिदिन्छु म सबै, every insurance business should maintain provision of at least, यो चेन्ज हुन्छ, यो चाहिँ चेन्ज हुन सक्छ है, पोलिसीहरू चेन्ज हुँदै गर्दाखेरि यो पर्सेन्टेजहरू चेन्ज भइरहन सक्छ, यो चाहिँ थाहा पाउनुपर्छ हामीले। Net insurance premium as URR, unexpired risk reserve. Every insurance business should maintain the provision of at least 50% of net insurance premium. जुन हामीले दिएको प्रिमियम हुन्छ हो त्यो प्रिमियमको चाहिँ उनीहरूले के गर्नुपर्छ, एटलिस्ट 50% चाहिँ अनएक्सपायर्ड रिस्क रिजर्भ भनेर उनीहरूले प्रोभिजन बनाएर मेन्टेन गरेको हुनुपर्छ। अब अर्कोमा जाऊँ, जस्तै प्रोभिजनको ओपनिङ हुन सक्ने भयो, ट्रिटमेन्ट कसरी गर्ने, त्यति मेन्टेन गरिसकेपछि treatment opening provision for unexpired risk reserve is treated as income in next financial year. हो ओपनिङ जुन हाम्रो ओपनिङ प्रोभिजन हुन्छ अनएक्सपायर्ड रिस्क रिजर्भको हो त्यसलाई चाहिँ हामीले के भनेर ट्रिटमेन्ट गर्छौँ, इन्कम भनेर नेक्स्ट फाइनेन्सियल इयरमा ट्रिटमेन्ट गर्छौँ। तर एक्सेप्ट केमा, except for marine insurance business मैले अगाडि पढाएको थिएँ मरिन इन्सुरेन्स बिजनेस भनेको के हो भनेर हो, अघिल्लो पार्टमा हो त्यो हो। त्यो मरिन इन्सुरेन्स बिजनेसमा चाहिँ बिजनेसको चाहिँ त्यो गरेको चाहिँ प्रोभिजन चाहिँ हामी यसरी ट्रिटमेन्ट गर्दैनौँ इन्कम भनेर, तर अरू सबै जति पनि ट्रिटमेन्ट हुन्छ त्यसलाई चाहिँ हामीले प्रोभिजन हुन्छ त्यसलाई चाहिँ हामीले नेक्स्ट इयरमा इन्कम भनेर ट्रिट गर्छौँ। अब मरिन इन्सुरेन्स बिजनेसलाई चाहिँ के गर्छौँ त भन्दा in case of marine insurance business such unexpired risk reserve is treated as income. Income भनेर ट्रिट गर्ने हो कहिले त? After expiry of 3 years from the date of creation. त्यो इन्सुरेन्स बनाएको, इन्सुरेन्स पोलिसी लिएको 3 वर्षपछि जुन एक्सपायर हुन्छ, एक्सपायर भइसकेपछि चाहिँ हामीले त्यसलाई के गर्छौँ त? इन्कम भनेर ट्रिट गर्छौँ। ल अब चाहिँ अर्को के थियो हाम्रो? Provision for outstanding claim liability. अब अर्कोमा जाऊँ, provision for outstanding claim liability. ल प्रोभिजन आउटस्ट्यान्डिङ क्लेम लायबिलिटीको प्रोभिजन कसरी बनाउने होला? आउटस्ट्यान्डिङ क्लेम लायबिलिटी भनेको जस्तै हामीले इन्डिङमा हरेक वर्ष कुनै पनि बिजनेसको इन्डिङमा के बनाउँछौँ? फाइनेन्सियल स्टेटमेन्ट बनाउँछौँ हो। फाइनेन्सियल स्टेटमेन्ट बनाउँदै गर्दाखेरि बाँकी भएको जुन दाबीहरू हुन्छ, दाबीहरू क्लेमहरू तिर्न बाँकी हुन्छ हो, त्यो भनेको के हो? आउटस्ट्यान्डिङ लायबिलिटी हो। हो त्यसको लागि चाहिँ हामीले तिर्नु त पर्छ नि त, हो त्यो आउटस्ट्यान्डिङ क्लेम लायबिलिटी तिर्न त जसरी नै पर्यो भनिसकेपछि हो त्यो तिर्दै गर्दाखेरि चाहिँ हामीले प्रोभिजन बनाएको हुनपर्छ हो। किन त? अब आउटस्ट्यान्डिङ क्लेम लायबिलिटीमा जस्तै एक लाख रुपियाँ चाहिँ तिर्न बाँकी रहेछ भने त्यसको ठ्याक्कै 1 लाख नै नलाग्न सक्छ नि त, किन त? अरू एक्स्ट्रा खर्चहरू पनि लाग्छ हो। भनिसकेपछि every insurance company should provide as per law 115% चाहिँ unpaid claim at the end of financial year as provision for outstanding claim liability हो। आउटस्ट्यान्डिङ क्लेम लायबिलिटीको लागि एभ्री फाइनेन्सियल इनमा चाहिँ हामीले 115% चाहिँ अनपेड क्लेम लायबिलिटीमा जति तिर्न बाँकी छ त्यसको 115% चाहिँ प्रोभिजन बनाएको हुनपर्छ। अब किन प्रोभिजन बनाएको हुनुपर्छ त? त्यसको एक्स्ट्रा केही खर्चहरू लागेको होला हो। जस्तै 1 लाख तिर्नु छ भने 1 लाख तिर्दै गर्दाखेरि त्यसको तिर्दै गर्दा एक्स्ट्रा केही लिगल चार्जहरू लाग्न सक्छ हो, अरू एक्सपेन्सेसहरू खर्च हुनसक्छ। त्यो सबै रिकभर गर्नको लागि बिजनेस त एज प्रोपर चल्न पऱ्यो नि त हो। कहीँ गएर चाहिँ अनएक्सपेक्टेड लस हुनु भयो भने त त्यो त अलि राम्रो भएन नि त, त्यही भएर त्यसलाई अलरेडी प्रिपेयर भएर जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले 115% यो चाहिँ लले 115% बनाउनुपर्छ भनेको। ल अनि यसमा चाहिँ किन त कहाँ कहाँ जान्छ? Provision for outstanding claim liability is reversed. यो वर्ष गरेको हामीले यो एक वर्ष गऱ्यौँ भने हामीले 115% मेन्टेन गरेको हुन्छ, त्यो चाहिँ नेक्स्ट इयर गएर के हुन्छ? इन्कम हुन्छ। Income in next financial year, fresh financial इयरमा अर्को त्यो प्रोभिजन के हुने भयो त? इन्कम हुने भयो। अनि फेरि provision for outstanding liability create गर्न पर्यो अर्को at the end of the next financial year, next financial इयरमा पनि अर्को पनि क्रिएट गर्न पर्यो हो। यसमा लेखिदिइहालेँ provision for Outstanding claim liability is created at the end of next financial year. Next financial इयरमा फेरि क्रिएट गर्नुपर्ने भयो provision for outstanding claim liability. ल सकिहाल्यो। अब यसपछि अर्को बुझ्नुपर्ने के छ त? Insurance fund, life insurance fund यहीँ बुझिहालौँ। Life insurance fund, life insurance fund भनेको के हो त? लाइफ इन्सुरेन्स फन्ड अहिले पनि मैले भने लाइफ इन्सुरेन्स फन्ड भनेको मैले यहाँ लेखिनँ थोरै। लाइफ इन्सुरेन्स फन्ड भनेको के हो? Each and every life insurance कम्पनीले हो लाइफ इन्सुरेन्स फन्ड चाहिँ मेन्टेन गर्नुपर्छ equal to liability of the insurance business. Insurance बिजनेसको जुन ल्याबिलिटी हुन्छ त्यो बराबरमा चाहिँ लाइफ इन्सुरेन्स फन्डमा चाहिँ एभ्री इन्सुरेन्स कम्पनीले त्यो छुट्टै फन्ड मेन्टेन गरेको हुनुपर्छ हो। यो चाहिँ के हुन्छ त भन्दा यो जस्तै यसको फन्ड चाहिँ कसरी डिटरमाइन हुन्छ? लाइफ इन्सुरेन्स फन्ड चाहिँ डिटरमाइन कसले गर्छ? एक्चुअल भ्यालुएसनले, एक्चुअल भ्यालुएसनले डिटरमाइन गर्छ। If the actual valuation is not done, त्यहाँबाट चाहिँ डन भएन भने, त्यहाँबाट भ्यालुएसन पत्ता लागेन भने कम्पनीले के गर्छ त? जुन त्यो सरप्लस अमाउन्ट आउँछ हाम्रो रेभेन्यू अकाउन्टमा, रेभेन्यू अकाउन्टमा आएको सरप्लस अमाउन्टलाई चाहिँ हामी लाइफ इन्सुरेन्स फन्डमा ट्रान्सफर गरिदिन्छौँ है। भनिसकेपछि लाइफ इन्सुरेन्स फन्ड भनेको पनि सबै बिजनेसले मेन्टेन गर्नुपर्छ। कसले? लाइफ इन्सुरेन्स बिजनेसको सबै कम्पनीहरूले मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ बुझ्न पर्यो है। यति बुझिसकेपछि जाम अर्को केमा जाम? Service charge. Service charge भनेको के हो? काम गर्दाखेरि दिने चार्ज भनिसकेपछि यसमा पनि लेखिदिइहालेँ मैले, each and every insurance company has to pay. यो नि ल अनुसार हो, यो चेन्ज भइरहन्छ, यो 0.75% छ अहिले। अब यो चेन्ज भइरहने कुरा हो, यो चाहिँ लले मलाई चेन्ज गरिदिइहाल्छन्। Percentage of gross insurance premium as a service charge to Nepal Insurance Authority. Nepal Insurance अथोरिटीलाई चाहिँ यसरी तिर्ने भयो हो। ल जस्तै सर्भिस चार्ज चाहिँ जस्तै हामीलाई रेभेन्यू एकाउन्ट बनाउँदा अथवा क्वेसनमा कहिलेकाहीँ इन्सुरेन्सको क्वेसन सोध्दै गर्दाखेरि सर्भिस चार्ज चाहिँ गर्नु भनेर क्वेसनमा भनेको छैन भने पनि राख्नुपर्छ, किनभने यो जरुरी हो। जसरी पनि यसले क्वेसनमा भनेको छैन भने पनि आफै सेल्फ एसेसमेन्ट गरेर राख्नै पर्ने हुन्छ सर्भिस चार्ज चाहिँ है। सर्भिस चार्ज ग्रस भनेको छ भन्दा चाहिँ हामीले नेटमै क्यालकुलेसन गरेर गरेको हुन्छौँ। त्यो हामी क्यालकुलेसन गर्दै गर्दाखेरि म क्यालकुलेसन भनिहाल्छु। त्यो हुँदै गर्दाखेरि सर्भिस चार्ज भनेको के हो त? 0.5% चाहिँ तिर्नुपर्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है सर्भिस चार्जको। अहिले अरू बाँकी चाहिँ हामी क्वेसन गर्दा नि थाहा भइहाल्छ। अर्को भनेको म्यानेजमेन्ट एक्सपेन्सेस। म्यानेजमेन्ट एक्सपेन्सेस। अब म्यानेजमेन्ट एक्सपेन्सेस भनेको के हो त? जस्तै कुनै पनि indirect expenses or administration expenses. अब कुनै पनि इन्सुरेन्स कम्पनी चलाउँदै गर्दाखेरि डिफ्रेन्ट टाइपको एक्सपेन्सेस खर्चहरू त हाम्रो हुन्छ नै हो। त्यही खर्चहरूलाई चाहिँ अब कसरी म्यानेज गर्ने होला हो? बिमा कम्पनीले आफ्नो जुन कम्पनी सञ्चालन गर्दा लाग्ने खर्चहरू भनेकै के हो त? म्यानेजमेन्ट खर्चहरू हो। अब यो खर्चहरूलाई कसरी म्यानेज गर्ने त? इन्डाइरेक्ट एक्सपेन्सेस अथवा एडमिनिस्ट्रेसन एक्सपेन्सेस हुने भयो, अथवा इन्डाइरेक्ट एक्सपेन्सेस भनेको क्यास एज वेल एज चाहिँ नन क्यास एक्सपेन्सेसहरू होलान् हो। इन्डाइरेक्ट एक्सपेन्सेस भनेको चाहिँ क्यास अथवा नन क्यास एक्सपेन्सेस, क्यास अथवा नन क्यास एक्सपेन्सेस, क्यास अथवा नन क्यासहरू होलान् इन्डाइरेक्ट एक्सपेन्सेस भनेको। अब म्यानेजमेन्ट एक्सपेन्सेसलाई ल अनुसार के भनेको छ त भन्दा यसको सिलिङ लिमिट कति चाहिँ म्यानेजमेन्ट एक्सपेन्सेसमा खर्च गर्न पाइन्छ भनेको छ भने जस्तै मरिन इन्सुरेन्सको छुट्टै छ, अरूको लागि सेम छ। Other business. ल, मरिन इन्सुरेन्समा के हुन्छ? Maximum up to 25% of insurance premium income. Insurance premium इन्कमबाट चाहिँ 25% चाहिँ यसको म्याक्सिमम त्यति युटिलाइज गर्न सकिन्छ, त्यति खर्च गर्न सकिन्छ। अब यता अदर बिजनेसमा maximum up to 30% of insurance premium income, max 30%सम्म use गर्न सकिन्छ। अन्त अरूमा चाहिँ मरिन इन्सुरेन्समा चाहिँ किन 25% मात्रै गर्न सकिन्छ भने जस्तै यसको प्रिमियम अमाउन्ट नै एकदमै हाई हुन्छ क्या, यसको प्रिमियम अमाउन्ट नै हाई भएको कारणले चाहिँ यसलाई 25% मात्रै गर्दाखेरि पुग्छ, यसको चाहिँ 30% गर्नुपर्ने हुन्छ खर्चहरूलाई मेन्टेन गर्नको लागि। अब त्यसको डिस्ट्रिब्युसन कसरी गर्ने होला त? Distribution of management expenses, management एक्सपेन्सेसलाई त्यसरी युटिलाइज त गर्ने, तर त्यो आएको खर्चलाई यो 25% यो 30% चाहिँ कसरी युटिलाइज गर्ने त? अब यसमा के हुने भयो? लाइफ इन्सुरेन्स, लाइफ भयो, नन लाइफ भयो, इन्सुरेन्स, इन्सुरेन्स। लाइफ इन्सुरेन्समा के हुने भयो? यसमा 10% of management expenses, management expenses कहाँ जाने भयो? Statement of profit and loss एकाउन्टमा, एसओपिएलमा जाने भयो 10% खर्च। अनि बाँकी रहेको जुन 90% छ, 90% अफ म्यानेजमेन्ट एक्सपेन्सेस चाहिँ कहाँ जाने भयो त? रेभिन्यू एकाउन्टमा, Allocated to revenue account on basis of weight of each category, weight of each category भयो। अब नन लाइफमा के भयो? नन लाइफमा पनि सेम नै भयो, 90%, 10%, 10% कहाँ जाने भयो? एसओपिएलमा, एसओपिएलमा जाने भयो। 90% कहाँ जाने भयो त? यसको पनि सेम भयो, रेभिन्यू अकाउन्टमा। रेभिन्यू अकाउन्टमा कसरी जाने भयो त? ठ्याक्कै सेम नै, allocate to revenue account on the basis of weight of each category. यसको पनि नन लाइफ इन्सुरेन्सको पनि वेट निकालिन्छ, वेट त्यही वेट अनुसार चाहिँ यसको पनि कसरी जाने भयो त? त्यहाँ जति वेट हुन्छ त्यही अनुसारले त्यसको पनि रेभिन्यू अकाउन्टमा जाने भयो 90% एक्सपेन्सेस। अब यसको वेट चाहिँ फेरि के होला त है? यसको वेट भनेको के होला? यो वेट अनुसार कसरी डिस्ट्रिब्युसन गर्ने होला भनिसकेपछि अब अलोकेसन गरौँ। जस्तै 90% त भन्यौँ, तर त्यो 90%लाई कसरी अलोकेसन गर्ने होला? अलोकेसन अफ म्यानेजमेन्ट एक्सपेन्सेस कसरी गर्ने? वेट अफ इच क्याटेगोरी, सजिलो छ, अगाडि पनि गरिसक्यौँ, त्यही त्यस्तै त्यस्तै नै हो। Weight of each category divide by total weight into management expenses into 90%, सकिहाल्यो। टोटल वेट भनेको के हो? टोटल वेट भनेको यसमा के हो त? सम अफ, अगाडि हामीले गरेका थियौँ त्यो ठ्याक्कै त्यस्तै नै हो फर्मुला, तर यसकोमा यो वेट र त्यो वेट छुट्टै हो है। Sum of weight of each category of business. ल, अगाडि के थियो? अगाडि नेटवर्थ थियो, तर यसको वेट भनेको यसरी जति सबै इच क्याटेगोरीको सम भनेकै टोटल भयो। अब इच क्याटेगोरीको चाहिँ कसरी निकाल्ने होला? Calculation of weight each category कसरी निकाल्ने होला? लाइफ इन्सुरेन्समा जाऊँ। लाइफ इन्सुरेन्समा के भयो त? इन्सुरेन्स प्रिमियम डाइरेक्ट बिजनेसबाट आएको कति हुन्छ?
Insurance on direct business, direct बिजनेसबाट आएको हुन्छ एउटा, त्यसमा less agent commission, agent commission घटाइदिने, less medical fee, medical fee पनि घटाइदिइसकेपछि त्यसको के आयो त? Weight of each category, weight of each category. ल, लाइफ इन्सुरेन्स बिजनेसको यसरी आयो। अब फेरि नन लाइफमा जाऊँ। नन लाइफमा कसरी हुने भयो? नन लाइफ इन्सुरेन्समा insurance premium on direct business, direct बिजनेसबाट यसमा नि आएको प्रिमियम भइहाल्यो। अनि यसमा के घटाइदिनु पर्यो? एजेन्ट कमिसन, यसमा मेडिकल फी हुँदैन भनेपछि यसको नि आइहाल्यो वेट अफ इच क्याटेगोरी। ल, यसको पनि वेट यसरी आयो। भनिसकेपछि यही आएको वेट जुन हुन्छ यही वेट अनुसार यहाँ जस्तै यसको वेट र यसको वेट आइहाल्यो, त्यसको यहाँ फर्स्टमा भयो, यहाँ हुने भयो। अनि यही दुईवटा जोडेपछि टोटल वेट आइहाल्यो, त्यसको into management expenses into 90% भनेपछि हो त्यसकै 90% चाहिँ हामी म्यानेजमेन्ट एक्सपेन्सेसलाई नै अलोकेसन गर्छौँ। भनिसकेपछि हामीले यहाँ पढ्नुपर्ने कुराहरू के के थियो त? हामीले लगभग सबै पढिसक्यौँ है। इन्सुरेन्समा यति पढेको कुराहरू सबै बुझिसकेपछि इन्सुरेन्स कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट पनि सकिहाल्यो है। हामीले पढ्ने भनेको के थियो त? Financial statement of insurance company हो। फाइनेन्सियल स्टेटमेन्ट अफ इन्सुरेन्स कम्पनीको हामीले के के पढ्यौँ? मिनिमम अफ इन्सुरेन्स पढिसक्यौँ, टाइप इन्सुरेन्स, लाइफ इन्सुरेन्स के कतिवटा रहन्, के के हुँदो रहेछ, र लाइफ इन्सुरेन्स भनेको के हो, नन लाइफ भनेको के हो, कतिवटा रहन् हो, रिइन्सुरेन्स बिजनेस भनेको के हो, रिइन्सुरेन्स कमिसन कसरी प्राप्त हुन्छ, अनि financial statement and revenue account. Financial statement चाहिँ हामी क्वेसन गर्दाखेरि मजाले बुझिन्छ, अझ क्वेसन गर्छौँ हामी यो पार्टपछि अर्को पार्टमा क्वेसन गर्छौँ। अनि क्यालकुलेसन नेट इन्सुरेन्स प्रिमियम कसरी निकाल्ने हामी यसको पनि क्वेसन गर्छौँ, इन्सुरेन्स प्रिमियम निकालेरै क्लेम पेड निकालेर पनि क्वेसन गर्छौँ हो। अनि यो अरू सबै इन्भेस्टमेन्टलाई कसरी डिस्ट्रिब्युट गर्ने यो सबै हामीले कुरा नि आज पढिहाल्यौँ हो। यहाँ भएको पनि सबै पढिसक्यौँ। भनिसकेपछि यति पढिसकेपछि हामीले अब क्वेसनहरूमा जान्छौँ, फटाफट क्वेसन गर्छौँ हामी नेक्स्ट पार्टदेखि, र इन्सुरेन्स कम्पनीलाई पनि सकाइदिइहाल्छौँ। त्यो हुँदा तपाईँहरूले यो कन्सेप्टमा केही नबुझ्नु भएको केही समस्या छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, थप डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट नै बिदा हुन्छु। हस्, thank you, bye bye guys, bye bye.